नेपालमा चुनावको मौसम सुरु भएसँगै एउटा गहिरो प्रश्न सतहमा आएको छ, नेपाल जाँदैछ कहाँ? यो प्रश्न कुनै अमूर्त चिन्तन मात्र होइन, आजको राजनैतिक बहसको केन्द्र बन्न थालेको छ। किनकि अहिले देशमा विचारभन्दा बढी हल्ला, नीतिभन्दा बढी छवि र संस्थाभन्दा बढी व्यक्तिको चर्चा भइरहेको छ। लोकतन्त्रको सुन्दरता नागरिकको छनौटमा हुन्छ, तर त्यो छनौट विवेकले हुन्छ कि लहरले, यही नै आजको मुख्य चुनौती हो। बीपी कोइरालाले जेल जर्नलमा भनेका छन्, प्रजातन्त्रमा व्यक्तिगत उग्रवाद सम्भव हुन्छ, तर प्रजातन्त्र उग्रवादमा आधारित हुँदैन। आजको नेपाली राजनीतिमा भने व्यक्तिगत उग्रवाद सम्भावनाबाट अनिवार्य शर्त जस्तो बन्न थालेको देखिन्छ। सामाजिक सञ्जाल र केही मिडियाले परिवर्तनको नाममा व्यक्तिलाई नायक बनाउने र आलोचनालाई शत्रुता ठान्ने वातावरण बनाइरहेका छन्। परिणामतः लोकतान्त्रिक बहस कमजोर र भावनात्मक भिड बलियो बन्दै गएको छ। यसै सन्दर्भमा काठमाडौँका पूर्व मेयर बालेन शाहलाई परिवर्तनको सिम्बोल र भावी प्रधानमन्त्रीका रूपमा चित्रण गरिएको छ। तर प्रश्न उठ्छ, बालेन कसरी यति ठूलो राष्ट्रिय आकांक्षाको केन्द्र बने त? प्रधानमन्त्री बन्ने क्षमता लोकप्रियताबाट मापन हुन्छ कि राज्य सञ्चालनको दृष्टि, अनुभव र वैचारिक स्पष्टताबाट? बालेन शाह मेयरका रूपमा चर्चित व्यक्ति हुन्। उनले केही निर्णय र शैली मार्फत ध्यान तानेका छन्। तर प्रधानमन्त्रीको स्तरमा पुग्न राजनैतिक दर्शन, राष्ट्रिय अर्थनीति, कूटनीति, सङ्घीय शासनको समझ र दीर्घकालीन दृष्टि आवश्यक हुन्छ। एउटा सहर सञ्चालन र देश सञ्चालनबीच ठूलो अन्तर हुन्छ। नेपाल जस्तो विविध समाजमा नेतृत्वको मूल्याङ्कन भाइरल छविले होइन, प्रमाणित क्षमता र जिम्मेवारीले हुनुपर्छ। सामाजिक सञ्जालको अल्गोरिदमले बनाएको लोकप्रियता क्षणिक हुन सक्छ, तर राज्य सञ्चालनका निर्णय दीर्घकालीन हुन्छन्। यही समस्या केवल बालेनमा सीमित छैन। चुनावी मैदानमा चर्चालाई योग्यताको विकल्प बनाउने प्रवृत्ति बढ्दो छ। लोकतन्त्रमा नयाँ अनुहार आउनु गलत होइन, एकदमै राम्रो कुरा हो, तर नयाँ हुनु मात्र पर्याप्त होइन। नेतृत्वका लागि आधारभूत योग्यता, सार्वजनिक विश्वासको जिम्मेवारी र लोकतान्त्रिक संस्कार चाहिन्छ। पुराना दलहरूका धेरै कमजोरी छन्, भ्रष्टाचार र असफलताका प्रश्न छन्। त्यसको सुधार र विकल्प सोच्नै पर्छ, तर विकल्प खोज्दा विवेक गुमाउनु हुँदैन, किनकि लोकतन्त्र सुधार्ने बाटो संस्थागत सुधार हो, व्यक्ति पूजा होइन। आज नेपाली समाज हल्ला खल्लाको बीचमा गम्भीर बहस खोजिरहेको छ। नेपाली काङ्ग्रेस सभापति गगन थापाले भनेझैँ नोइज यति धेरै छ कि गम्भीर कुरा तलसम्म पुग्न कठिन भइरहेको छ। यही स्वरमा देशको निर्णय हुन थाले भने भोलि पछुतो हुन सक्छ। त्यसैले मतदाताले आज एकपटक छातीमा हात राखेर सोच्नुपर्छ, हाम्रो होइन राम्रो रोजौँ।